आजको दिनलाई आम मतदाताले उत्सवको रूपमा लिएका छन्। स्थानीय प्रतिनिधि चुन्न पाएको आजको दिनमा जनताको विजय भएको उनीहरूको अनुभव छ। विवेकको प्रयोग गरेर पूर्वाग्रही नभई दलगत स्वार्थभन्दा माथि उठेर स्थानीय क्षेत्रको विकास गर्न सक्ने उम्मेद्वारलाई भोट दिएको उनीहरूको भनाइ छ। स्थानीय तहको चुनावले देशमा राजनीतिक स्थिरता आउने, विकासले फड्को मार्नेमा मतदाता आशावादी छन्। स्थानीय तहको दायित्वमा नयाँ जननिर्वाचित प्रतिनिधि आए पश्चात सम्पूर्ण जनताको आकांक्षाको सम्बोधन हुने, सङ्घीय संरचना अनुसार दैनिक क्रियाकलाप आफ्नै घर दैलोमा प्राप्त हुने अपेक्षा मतदाताको रहेको छ।
आज जनताले जनप्रतिनिधि पाउँदैछन्, त्यसैको लागि म खुसी छु। जसले जिते पनि जनताले जित्दैछ।
भोट हुने हो कि नहुने भन्ने थियो नि त चिन्ता, भोट भयो त्यही नै खुसी लाग्छ।
यो 20 वर्षपछि हुन लागेको चुनाव सबै दाजुभाइहरू एक आपसमा सब खुसियालीमा भोट हालेका छन्, एकदम राम्रो छ।
अब आफ्ना देखि मान्छेलाई सजिलै लाग्यो, राम्रै लाग्यो।
म त धेरै खुसी छन्, म धेरै खुसी छन्। सबै जनता खुसी भयो भने म पनि खुसी भइहालेँ नि त।
हाल्न पाएँ, भोट हाल्न पाएँ, कतिमा हाल्न पाएको होइन, धेरै खुसी लागिरहेको छ।
महसुस गर्ने गरी अहिले चाहिँ चुनाव आएको छ, सबैलाई चाहिँ यसमा खुसी छ र म पनि त्यसमा धेरै नै खुसी छु र उत्साहित पनि छु।
सक्षम नेतृत्व चुन्न पाउँदाखेरि, आफैले चुन्न पाउँदाखेरि आज चाहिँ लोकतन्त्रको विजय भएको दिन भन्नुपर्छ।
मतदान केन्द्रमा पुगेका शारीरिक रूपमा अशक्त मतदाताहरू पनि निर्वाचनमा भाग लिन पाएकोमा दङ्ग छन्। तर मतदान केन्द्र अपाङ्ग मैत्री नभएको उनीहरूको गुनासो छ।
मतदान केन्द्र छ, त्यो मतदान केन्द्र भोट हाल्ने ठाउँसम्म अलि अपाङ्ग मैत्री छैन। म बैशाखी युजर भएको हुनाले म त जसोतसो गएँ, तर व्हिलचेयर युजरको लागि त्यो जुन सुलभ बनाउनु पर्थ्यो, सुलभ बनाइएको छैन।
डिसेबिलिटी फ्रेन्डली चाहिँ त्यति छैन, किन भन्दाखेरि हामीले अरूको डिपेन्ड परेर भोट हाल्न पर्ने भएको भएर कसले कहाँ हालिदियो त्यो थाहा हुँदैन नि त हामीलाई। र हामीले नै चाहिँ के भन्दाखेरि कि त आवाज सहितको हुनु पऱ्यो कि त ब्रेलमा हुनु।
यसपटकको निर्वाचनमा ज्येष्ठ नागरिकहरू पनि उत्साहका साथ सहभागी भएका छन्। विगतमा पनि धेरै पटक मतदानमा भाग लिइसकेका उनीहरू यसपटकको भोट हाल्ने प्रक्रिया अलिकति झन्झटिलो भएको बताउँछन्।
अहिले पालि त अप्ठ्यारो लाग्यो नानी मलाई त, पहिलेको भन्दा त अप्ठ्यारो होइन त।
सिंहदरबार केन्द्रित अधिकारलाई संविधानले नै पहिलो पटक स्थानीय तहलाई सुम्पेको छ। स्थानीय तहलाई दिएको अधिकार पूर्ण रूपमा कार्यान्वयनमा आउनका लागि स्थानीय, प्रदेश र केन्द्रीय गरी तिनै तहको निर्वाचन अपरिहार्य भएकोले निर्धारित मितिमा नै तिनै तहको निर्वाचन सम्पन्न गर्न मतदाताहरूले आग्रह गरेका छन्। धेरै वर्षसम्म स्थानीय तह प्रतिनिधिविहीन हुँदा विकास निर्माणका काम अलपत्र परेको अवस्था यो निर्वाचन पश्चात नरहनेमा आम मतदाता विश्वस्त छन्। 2 दशकपछि आफ्नो प्रतिनिधि आफै छान्न पाउने अवसर पाएकाले पनि होला मतदान केन्द्रमा भोट खसालिसकेका मतदाता निकै उत्साहित छन् र खुसी छन्। देशको मुहार अब चाहिँ फेरिएला भन्नेमा निकै आशावादी पनि छन्। नेपाल टेलिभिजनका लागि क्यामेरामा विनिता रिजालका साथ छहरा दबाडी, काठमाडौँ।